गाइस, गुड मर्निङ, नमस्ते। के छ खबर? सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? आज म घुम्न जाँदैछु भैरवातिर, त्यतैतिर। अब हेर्नु होला बाइक अब हिजो बाइक बनेर आइसकेको छ। अब त्यही बाइकमा हिँड्दैछु। बाइक बनिसकेछ। अनि के छ गाइस, आज भैरवातिर यसो जान्छु होला, त्यतातिर घुम्दै अब यसो हजुरहरूलाई अब के भइराखेछ, कसो भइराखेछ आज देखाउँछु। आज सायद घाम लाग्छ होला, अलिअलि घाम लाग्ला जस्तो त देखिराखेछ, तर अझ पुरा रूपले लागेको छैन। अब लाग्यो भने अब हेरौँला, लाग्यो भने राम्रै हुन्छ। धेरै दिनको चिसो पनि भइराखेको छ, त्यही भएर यसो घाम लाग्यो भने धेरै राम्रो हुन्छ। म अहिले यातायातमा छु, यातायातमा सानो कामले आएको थिएँ। अब यातायातबाट निस्केर बुटोलतिर जाँदैछु। अब बुटोलै गएर भेटौँला फेरि। अनि मेरो बाइक त यहीँ नजिकै छ, एउटा दाइ बसिराख्नु भएको छ। अब यातायात कार्यालय यही हो बुटोलको कार्यालयमा। अनि सानो एउटा कर पनि बुझौँ भनेर आएको थिएँ, कर पनि बढाएर धेरै गराइसकेको रहेछ। अब उतैतिर भेटौँला ल है त गाइस। त्यो कुरा गर्न पनि छ, अनि सर्भिसको कुरा गर्न पनि छ। अब आज त अब त्यस्तो हिजो जस्तो चिसो छैन, अनि कुहिरो पनि लागेको छैन। त्यो कारणले गर्दा मान्छेहरू अब हिँडिराख्नु भएको छ। आज पहिलाभन्दा हिजोभन्दा धेरै ट्राफिक छ, ट्राफिकहरू धेरै छ अहिले। अब उतै गएर भेटौँला। ट्राफिक के छ अब म सबै दिनेछु। म यहाँ मजदुर सङ्घमा आएको थिएँ, अनि मजदुर सङ्घमा आएर एउटा काम थियो जेनेरेटरको, अनि जेनेरेटरको काम गरेर अब फेरि लाग्दैछु अब हाम्रो लुम्बिनी प्रादेशिक अस्पतालमा। अब बजारतिर हेर्दैछु, बजार पनि आज एकदमै राम्रो लागिराखेको रहेछ। ल अरू बाइकमै हेरौँला। अहिले अलि यो मेरो हेलमेट र अनि हेलमेटमा अड्डाउने स्ट्यान्ड नभएर झ्याउ भइराखेको छ। नयाँ म भ्लग त अब त्यो बाटोमा हिँड्दाखेरि राम्रो राम्रो दिन्थेँ, तर अब अहिलेलाई यत्तिकै हेर्नुहोस्। ल हुन्छ गाइस। आज हाट बजारमा जताततै भिड छ। अघि नै गाडी हालेर जाम गराइदिएर फेरि उतादेखि घुमेर आएको। अब कपडाहरू किन्न पऱ्यो भने यहाँ राम्रो राम्रो कपडाहरू हुन्छ। कहाँदेखि हालेको होला? यो रिक्सा हाल्ने चाहिँ होइन, यहाँदेखि फोकटै हालेर जाम मात्रै गराउनलाई। यताबाट जान्छु, यतादेखि छिटो पुगिन्छ। अब यता जान त हुन्थ्यो, डस्टर गाडी पछाडि पछाडि छु। आज हाट बजार, बुधबारको बजार आज, त्यही भएर एकदमै भिड छ। यो डस्टरलाई ओभरटेक गर्छु भनेर पनि पाएको छैन। भिड त अब मेन्टेन गर्न परिहाल्यो, जता पायो त्यतै अब छिर्न पनि त भएन नि। अब म लुम्बिनी अस्पताल पुग्न लागेँ। बाटोमा यसो दाइहरू रिक्सावाला दाइहरूले रोड क्रसिङ गरिरहेछ। लुम्बिनी अस्पताल बन्न लागिराखेको छ। यहाँ डिजाइनवाला डिजिटल लुम्बिनी अस्पताल बन्दैछ।
टाढाबाट देखाइराखेको छु, अब नजिकै गएर हेरौँला। गाइज, अहिले म लुम्बिनी अस्पतालमा छु। लुम्बिनी अस्पतालमा अहिले बन्दैछ लुम्बिनी अस्पताल। अनि बनेको अस्पताल हेर्न भनेर आएको। अनि नेपालमा बुटवलमा पहिलोचोटि यो रिग्रे भन्ने मेसिन आएको छ। अहिले पहिला त एउटा मात्र थियो, अहिले दुईवटा भएछ। अब यो छिटो छिटो बन्न लागिराखेको छ। अब तलको बन्न त एकदमै गाह्रो भयो, समय पनि धेरै लाग्यो। अब माथि तल्ला थप्ने कामहरू छिटो छिटो भइराखेको छ। अब सायद छिटै हुन्छ भन्ने छ। हेर्नुहोस् गाइज, यही हो मेसिन। अहिले दुईवटा मेसिन छ, पहिला एउटा थियो। म यसो आज त अब लुम्बिनीमा त भिडै हुन्छ। अब म लेखा शाखामा जाँदैछु। हस्पिटल आउन मन लाग्दैन, यहाँ बिरामीहरू देख्दाखेरि आफै बिरामी हुम्ला जस्तो हुन्छ, त्यही भएर आउनै मन लाग्दैन। अब कन्फर्मेसन त छोडिदिइसकेको छु, अब भोलितिर पर्सितिर बनाएर राखिदिन्छु भनेर लेखा मिनिस्टरले। अनि अब भोलि पर्सितिर फेरि आउनुपर्छ। गाइज, म हिँडेँ अब भैरहवातिर, उतैतिर गएर भेटौँला। अब भैरहवातिर गएर फेरि भेटौँ, अनि आउँदाखेरि यसो हेरौँला के छ कसो छ। यस्तै छ आज, त्यस्तो हिजो जस्तो पिरो लागेको त छैन, तर ठिकै छ आज गाइज, राम्रै छ, भिड त धेरै नै छ। स्टार्ट बन्द भयो। ल गाइज, बाटो हिँडिराखेको छु, यो सर्भिस रोड हो, सर्भिस रोडको बाटो हिँडिराखेको छु। यहाँ फेरि अलिक भिड हुन्छ कि, यो बत्तीहरू लगाइराखेको छ, त्यही भएर बत्तीले गर्दाखेरि अलि ढिलो हुन्छ। त्यही भएर सर्भिस लाइन हिँडिसकेपछि सुत्त सुत्त हिँडे पनि भयो। अनि प्लस यो चोक चोकमा पस्न पर्ने चाहिँ पर्सहरूमा मलाई, अनि त्यही पसेर मणिग्राममा यहाँ सधैँ भिड हुन्छ। अब म यता पुरानो सडकतिर जान्छु। पुरानो सडकमा गएर त्यहाँ एकैछिन नगरपालिकामा काम छ, अनि नगरपालिकामा काम भ्याएर त्यसरी फेरि भैरहवातिर निस्किन्छु। अब भैरहवामा सायद एकछिन काम छ मेरो घुम्ने। ओहो, कति जाम हो आज, लास्टै मान्छेहरू हिँडिराखेछन्। यो पुरानो सडक पर्छ, पुरानो सडकबाट सिधै अगाडि गइसकेपछि पहिला यातायात भवन आउनेबित्तिकै नगरपालिका रहेछ। यहाँदेखि नजिकै आइसक्यो यो धुलेबाबा नगरपालिकाबाट। दाइले बालेर हिँडिराखेको दाइले। शान्ति नमुनाको यहाँ पनि एउटा शाखा रहेछ।
निवेदन दिनुपर्ने रे, अब निवेदन उता अफिसदेखि निकालेर ल्याउनु पर्यो। अब आजको काम भएन, अब भोलितिर फेरि म आउँछु। मेरो बाइक त यहीँ छ। बाइकको स्ट्यान्ड सबै लगाइसकेको छु, अनि हल्का हल्लिराखेको छ आज, अरू सब ठिक छ। अस्ति गियर बक्स पनि बिग्रेको थियो, त्यो पनि सबै बनाएँ। अब 500 किलोमिटर हिँडेपछि फेरि सर्भिसिङ मागेछ, अनि फेरि सर्भिसिङ बनाउँछु। स्कुल जाँदैछु। दिदीले बाख्रा चराउँदै हुनुहुँदो रहेछ, बाख्रा। लुम्बिनी वर्ल्डमा आइसकेको छु। लुम्बिनी वर्ल्ड पनि ग्राउन्ड ठुलो रहेछ। सरस्वती माताको मन्दिर यस्तो छ, हेर्नुहोस्। लुम्बिनी वर्ल्ड बसहरू टन्नै छ, कार, बाइक्स, बिल्डिङ्स सबै ठिकै छ, राम्रै रहेछ। के अड्क्यो यार? फेरि यो लेदरको भन्दा नि रेक्जिनको ज्याकेट हो, यत्तिकै दाग लाग्यो भने पनि नराम्रो देखिने क्या, त्यही भएर यसो दाग लाउन मन लाग्दैन। होटल पौवामा आएको छु। आज यहाँ इभेन्ट रहेछ भैरवाको इभेन्ट। यस्तो बच्चाहरूलाई खेल्ने ठाउँहरू पनि गराएको रहेछ, आज इभेन्ट रहेछ। अनि यसो यहाँ काम भ्याएर फेरि जान्छु। आज इभेन्ट रहेछ होटल पौवामा। स्विमिङ पुलहरू सबै बनाएको रहेछ, राम्रो छ। जे होस्,